जताबाट आउँदा नि। अनि यिनीहरूले मेरो गन्धले चिन्छन्। म ओ टाढा बोल्यो नि आमा आइछन्, आमा आइछन् भन्छन् बाबु। आमा भन्ने कुरा के रहेछ त नि कि बाबु, यस्तो होला नि आमाको यस्तो गन्धले नि थाहा हुने।
ल अब त च्याट्ट पारेर देखिहाल्नु भयो नि।
अब भोलि बहिनीले ल्याएको टोपी लाउन भन्थ्यो कि अब आज दाइ भाइहरूले ल्याइदिएको टोपी
ल भाइहरूले ल्याएको टोपी लगाउनुहोस् अब।
हाँस्छ बाबु, ऊ त असाध्यै हाँस्छ। अस्ति त्यो नानीहरू कस्तो रङ्गवाले रहेछ बाबु त भनेर हाँसेको थियो बाबु।
दर्शकहरू नमस्कार, म उपस्थित भएको छु लक्ष्मण भने आज हामी काठमाडौँभन्दा धेरै टाढा, एकदमै टाढा एउटा गाउँमा आइपुगेका छौँ, जुन पोखरा महानगरपालिका 13 डीको पाटन गाउँमा छौँ। अहिले हामीले केही दिन अगाडि जुन रिपोर्ट देखेका थियौँ, जसले एकदमै दुःखदायी जीवन काटिरहेको एउटा रिपोर्ट सामाजिक सञ्जालमा देखेका थियौँ र त्यसै क्रममा आज हामी यो पोखरा महानगरपालिका 13 को यो डीको पाटन गाउँमा आइपुगेका छौँ। र विशेष गरेर मैले त्यति धेरै भूमिका बाँध्न चाहेन। जो हुनुहुन्छ दुई दाजुभाइ हुनुहुन्छ, जो वर्षौँदेखि न बसेर बस्न सक्नुहुन्छ, न उठ्न सक्नुहुन्छ, न केही गर्न सक्नुहुन्छ, एकदमै अपाङ्ग हुनुहुन्छ। जुन यो रिपोर्ट आज एकदमै दुःखदायी हुनेछ, एकदमै पीडादायी हुनेछ र बोल्न पनि हामीलाई कठिन परिरहेको छ। हामी यो परिस्थितिमा छौँ र विशेष गरेर उहाँको आमा हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्नेछौँ। जो उहाँको आमा हुनुहुन्छ देवकुमारी नेपाली, जो वर्षौँदेखि अपाङ्ग जीवन बिताउँदै केही गर्न नसक्ने अवस्थामा भएका दाजुभाइ हुनुहुन्छ। उहाँ चाहिँ जो दाई हुनुहुन्छ क्षेत्र बहादुर नेपाली र भाइ चाहिँ शिवकुमार नेपाली, जो वर्षौँदेखि यस्तो पीडामा हुनुहुन्छ। हामी यस्तो अवस्था आज तपाईँहरूलाई विशेष देखाउनेछौँ। आमा यहाँलाई स्वागत छ।
मलाई बाबु अब मैले के भनौँ त खोइ बाबु। अब मेरो छोराहरू यस्तो भनेर बाबु अब मैले यसरी आइदिनु बाबु, मलाई यस्तो गर्नु मैले भन्छु नि बाबु, त्यो बाबुहरू आउने बाबुहरूसँग क्या हजुरहरूले मलाई राम्रो मन ठानेर यत्रो यत्रो सामान बोकेर आउनुभएको छ है। मलाई मेरो मनमा के लाग्छ बाबु, मेरो छोरीले र बाले एकदम गाली गर्नुहुन्छ क्या मलाई। यस्तो भन्ने बेलामा मेरो छाती चिरेर आउँछ र मलाई आँसु आउँछ बाबु मेरो छोराहरूको कुरा गर्दा है। त्यो भएर छोरीले र बाउले गाली गर्छन् बाबु, अनि बाटोमा बसेर मलाई भिख मागेर खा जस्तो लाग्छ के बाबु। अहिले मेरो छोराहरू हिँड्ने डुल्ने राम्रो रस्ता हुन्थ्यो भने हजुरहरूले मलाई यत्रो यत्रो दुःख गरेर कहाँ कहाँको मान्छेहरूले यस्तो सामान यहाँ लिएर आउनुहुन्थ्यो त नि बाबु। मेरो छोराहरू विदेश जान्थ्यो होलान्, यिनीहरूको कमाइ बालेर मैले कस्तो गरेर बसेर खान्थेँ होला बाबु। अब बाबुको र मेरो नगर नखिलाई त नगर नखियाई त हाम्रो बाउ र आमा छोरीले नगर नखियाए त दाईहरूले खाने पाउँछन् त नि।
अनि उहाँ दाजुभाइ कति कति वर्षको हुनुभयो? अनि बुवा पनि ढाडको समस्या छ अथवा लडेर उहाँ पनि केही गर्न सक्नु?
लडेर हो बाबु, लडेर हो।
हजुर
मुसिरको 1 गते हो बाबु। यी यति परल भने नि टाउ हाल्ने भने बाबु खाँबा काट्न जान्छु भने गएको मान्छे लडेर बाबु बुटबाट खसेर नि भुइँमा 2-3 बर्लाङ खेलेर अनि उहाँ पारीको एउटा भाइले लौ सीता बाबु लड्यो भनेर बाबु बा त यसरी चार खुट्टा टेकेर आएर घर बसेको हुन् बाबु।
हजुर।
अब अस्पताल जाम भन्दाखेरि आफूसँग पैसा नभए नि बाबु ऋण बाउलो गरेर नि जाम भन्दाखेरि यहाँ नजिकै स्वास्थ्य चौकी छ क्या बाबु, त्यहाँ नि एकदम राम्रो डाक्टर आउनुहुन्छ है। त्यो डाक्टरले उ गर्दाखेरि टुटफुट भएको छैन दिदी, दाइलाई गह्रौँ चिज उचाल्न नदे दिदी भन्नुहुन्छ के अरे। अब बा त बाबु अब आजबाट त 3 महिना लाग्यो नि त, मुक्सिरको 1 गते लडेको मान्छे अब मुसिरको महिना खत्तै गयो, पुसको महिना खत्तै गयो, अब आजदेखि त माघ लाग्यो नि, माघ लगाएपछि त 3 महिना लाग्यो बाबु। अब अलिअलि धान खेत अर्काको हँदिया खुँदिया गरेर खान हुन्थ्यो कि बाबु। अब ऊ बा थन्केपछि त कसले जोत दिन्छ र खाने बाबु हामी त, होइन त।
उहाँ दुई भाइ कति कति वर्षको हुनुभयो?
ठुलो 31 वर्षको भयो, कान्छा 25 वर्षको भयो बाबु।
आमा, यति धेरै 31 वर्ष 25 वर्षका छोराहरू जुन यो हालतमा हुनुहुन्छ, तपाईँले कति बेला धेरै पीडा हुन्छ आमा?
मलाई बाबु, मलाई पीडा भन्ने त बाबु यिनीहरूलाई दिदी नहुने बेलामा मलाई उचालेर यो खाटमा राख्दाखेरि बाबु घुँडा दुख्छ है, यस्तो कुरा गर्दा मेरो मन धर्किन्छ बाबु। अनि मैले यिनीहरूलाई बाबु यो घुँडाले उचाल्न हुन्न है, एकपल्ट सिमान्टीमाथि राख्छु। अनि धेरै बेरपछि एकछिनसम्म म उभिन्छु बाबु, हो त्यो बेलामा मलाई अचक्लै आँसु आउँछ बाबु। अनि आँसु आउँदाखेरि यिनीहरूभन्दा अगाडि मै मरेर जान पाएँ नि, मैले न देख्ने थिइनँ यिनीहरूको बिला भन्छु बाबु। अनि कोही बेला धेरै मान्छेले भन्छन् नि बाबु, बाउ र आमाभन्दा यो दुईवटा बच्चा अगाडि मऱ्यो हुन्थ्यो भनेर मान्छेले भन्छन् बाबु। तर मेरो छोराहरू यस्तो भयो नि बाबु नमरुन् के। मैले जताबाट आउँदा नि बाबु मेरो गन्धले थाहा पाउँछन् बाबु, म नबोलिकन ऊ उता आयो नि आमा आइ भन्छन् कि बाबु, आमाको यस्तो गन्ध आउँदो रहेछ कि बाबु छोरछोरीलाई। अनि त्यस्तो भन्छन् बाबु। अनि मैले मान्छेले यो दुईवटा छोरा मऱ्यो नि हुन्थ्यो नि भन्छन् बाबु, तर मेरो छोराहरू नमरुन् के बाबु, मैले यस्तै भयो भने मैले मुख त हेर्न पाएको छु नि जताबाट आउँदा नि। अनि यिनीहरूले मेरो गन्धले चिन्छन्, म ओ टाढा बोल्यो नि आमा आइछन् आमा आइछन् भन्छन् बाबु। आमा भन्ने कुरा के रहेछ त नि बाबु, यस्तोहरूलाई नि आमाको यस्तो गन्धले नि थाहा हुने यस्तो अब हुन्छ बाबु। म त यिनीहरू त त्यो उचाल्ने बेलामा अनि कहिले भात खुवाउने बेलामा बाबु सर्किँदाखेरि किक्ली किक्ली हुँदाखेरि डराउँछु। अस्ति भयो नि बाबु त्यो सानो ठुलो चाहिँ छोरा, म त उठेको नि थिइनँ, 4 बजे रहेछ बिहान। अनि पछि त ठुलो छोरी उठेर त आमा आमा भने होइ भनेको त भाइ त के भयो के भयो, न्याला निली भएछ आमा निलो भएछ भनी। अनि म बिस्तारोबाट उठेर भाग्दै आएँ बाबु, यसलाई आएर न्याक्ला र नुक्लो नि पारेँ, पारेको त बाबु। अनि मैले यस्तै हजुरहरू जस्तै बाबुहरूले भुजिया चिउरा ल्याइदिनु भएको थियो क्या। अनि मैले दुध हालेको चियामा त त्यो भिजाएर खानिदियो बाबु, म त त्यो खाएर ग्यास्ट्रिक भयो कि जस्तो नि लाग्यो कि फेरि। अनि पछि त म त बाउले हेल्पसबाट ल्याएको ग्यास्ट्रिकको दबाई थियो बाबु, पानी तताएर एउटा दबाई नै खान दिएँ। दबाई खानिदिएको त अलि मलाई आँखै नहेर्ने बाबु, लट्टै हुने, आँखै हेरेन क्या, झन् म त कस्तो आँखाबाट आँसु नै आयो बाबु है झन्। अनि बाउलाई नि बोलायो, बाबु यहाँ आउन के भएको होला यो बाबु त भनेको त। पछि फेरि ठुलो छोरीले बाबु टिमुर अनि लसुन त्यहाँबाट बिरे नुन गरेर थिचेर तातो पानीमा गरेर एक कप पानी खान दिएँ कि बाबु। खानिदिएको त बल्ल राम्रो आँखा हेरेको कि दाइले, यसलाई ग्यास्ट्रिक भएछ बिस्कुट खान नि नदिउँ अब भन्यो बाबु। आज दिनमा भात यस्तो गिलो भात पकाएर दिउँ भने बाबु यति घिउ राख्न पाए त मिठो हुन्थ्यो नि है यिनीहरूलाई। अब त्यो घिउ राख्थ्यो भने त्यो ग्यास्ट्रिकमा खान नहुने भयो। त्यो भएर बाबु आज त जे भए नि भइरहेछ, आज त आमाले गिलो भात दाल हालेर पकाइदिन्छ है बाबु भनेको अँ भनेछन् कि बाबु। यिनीहरूलाई दिनमा दह्रो भात खानिदिने बाबु, यिनीहरूले निल्ने गाह्रो हुन्छ, गिलो गिलो गरिदिनुपर्छ कि बाबु। खाना त एक थाल खान्छन् नि बाबु, खाने त मजाले खान्छन् नि दाईहरूले त।
म त्यति धेरै बोल्न सकिरहेको छैन र अब उहाँहरूतिर म लिएर जान चाहन्छु। आमा, तपाईँले बोलेको उहाँहरूले बुझ्नुहुन्छ कि नै?
कसले दाईहरूले बुझ्छन् नि बाबु मैले बोलेको त।
हजुर, ठिक छ। अब हामीले बोलेको बुझ्न सक्नुहुन्न होला, एकछिन उहाँहरूसँग कुरा गरौँ। हामी उहाँहरूसँग कुरा गर्ने कोसिस गरिरहेका छौँ, पक्कै पनि हामीले बोलेको त बुझ्नुहुन्न होला। आमालाई म बोल्न लगाउँछु।
भाइ भनिदेऊ त बाबु, कालु भाइ भनिदेऊ त, भाइ भनिदेऊ न, भाइ भन,
बोल्न सक्नुहुन्छ?
ओ भाइ भनिदेऊ न।
दाइ चाहिँ उहाँ हुनुहुन्छ है?
अँ दाइ
दाइ चाहिँ उहाँ, भाइ चाहिँ उहाँ हुनुहुन्छ। ए, अनि
बोल्ने यिनीहरू सक्दैनन् बाबु,
बोल्ने त गाह्रै पर्छ होला होइन?
बोल्ने गाह्रै पर्छ बाबु। मलाई आमा भन्न नि कति भारी हुन्छ बाबु, आमा भन आमा आमा भन्छन् बाबु। आडा त बुझ्छु,
भोक लाग्यो अथवा त्यो अब त्यस्तो
दिशा आयो दिशा आयो आमा भन्छन्। यसरी नै आडामा आएर सोध्छु नि बाबु मैले, तिमीहरूलाई दिशा लायो भन्छु, पानी खान मन लाग्यो भने आमा पानी भनेको त मैले बुझ्छु बाबु।
अनि भोक लाग्यो भन्ने नि बुझ्छु नि, मुखले भोक लाग्यो भन्छन् नि, त्यस्तो नि बुझ्छु बाबु। अरू ऊ हुन्न क्या बाबु, बोल्ने ऊ हुन्न। दिदीहरूले बहिनीहरूले उहाँ घरबाट कति माया लाग्छ नि यिनीहरूलाई है, दाइलाई भाइलाई मोबाइल कानमा लगाएर आमा हामीसँग बोल्न देऊ न भन्छ नि बाबु। अब दिदीलाई बहिनीलाई यसको बहिनी भयो के अरे दुइटै, यसको दुइटै दिदी भयो बाबु, एउटा बहिनी भई एउटा दिदी भई माइली छोरी। बहिनी भन्न भन्यो भने बहिनी भनेको ऊ बोल्छन् तिनीहरू त के अरे त्यसै स्वरमै हजुर दाइ हजुर भाइ भनेर बोल्छन् के बाबु। यिनीहरू बोल्नेमा ऊ छैन नि बाबु,
यो दुवै भाइका खुट्टाहरू सधैँ यस्तै हो?
यसरी नै हो बाबु यिनीहरू बस्ने यसरी हो।
हजुर।
अब भरे दिदीले लान्छ नि, दिदीले पछाडिबाट उचाल्छ नि बाबु, पछाडिबाट।
लिँदाखेरि कसरी लिनुहुन्छ? यस्तो यस्तो ए यस्तो भएर हात हालेर है?
ऊ मैले उचाल्न नसक्दा त यो नाति हो बाबु, यो बाबुलाई बोलाएर यसले यसरी खुट्टा समाइदिन्छ बाबु, खुट्टाबाट उचालिदिन्छ, मैले ढाडबाट उचाल्छु अनि भित्र खाटमा लाने हो कि बाबु।
ए
आमा एउटा त सक्दिनँ उचाल्न, गाह्रो पर्छ नि बाबु, यत्रो यत्रो बुढाहरूलाई नि मलाई त गाह्रै हुन्छ नि बाबु उचाल्न।
एक्लै त गाह्रो पर्छ होला।
यिनीहरूलाई मैले भन्छु कि बाबु दिनमा त कहिले कहिले त अचित्र पर्दाखेरि क्या तिमीहरूलाई मैले 10 महिना कोखीमा नि बोकेँ, 9 दिनसम्म कुनमा नि कुहिएर बसेँ, तिमीहरूले मलाई मेरो दिशा पिसाब सोर्ने बेलामा राक्षस हो तिमीहरूको गु हातभरि लाउँछ भनेर भन्छु के बाबु। भन्दाखेरि नकराइकन बस्छन् क्या यिनीहरू, लाग्छ नि त बाबु हातभरि गु लाग्दैन र, यसरी पुस्दाखेरि लाग्छ नि, थाङ्नामा अब धारामा गएर धुँदा हातले धुँदा लाग्छ नि बाबु हातभरि। मेरो छोराहरूले म बुढी मान्छेको यसरी दिशा पिसाब धुन पर्ने बेलामा अहिले मैले यिनीहरूको यसरी धुन पर्ने भने कोही बेला त असाध्यै ऊ आउँछ। अनि यो दाईहरूसँग बसिरह्यो भने बाबु एक दिन त मैले भित्र खुर्सानी पिनेको है, तरकारीमा हाल्ने भनेको, पानी लिन आएको बाबु लोटाको। आपा म त पानी लोटामा लिन आएको मान्छे त बाबु मन एकतिर भयो, मन सधैँको जस्तो भयो है कता त्यो बाबु। म त लोटा लिएर त यता पो गइरहेको छु बाबु। अनि पछि म त यहीँ धिकारे होस्, म त तरकारीमा ओ कुमार जा त बाबु आलुमा भैँसी हान छोरा जाऊ, धिकारे होस्, म त के को हौसा हालेको होला अझै म यस्तो हुने भन्ने मेरो मनमा मैले मेरो निधारमा मैले इहे भने यस्तो नि गरेँ के बाबु, यस्तो हो नि हुँदो रहेछ के बाबु। एउटा कुरो
अलिकति यो खोलेर देखाउन मिल्छ? अलिकति चिसो त चिसो हुन्छ होला फेरि।
बाबु यी अस्ति चिसो त हुन्छ बाबु, म खोलिदिन्छु नि बाबु। अस्ति त्यो नानीहरूले मोजा टोपी ल्याएर लगाइदिएका हाइनेकहरू ल्याएर के भनेछन् अहिले त हामी त बहिनीले ल्याएको टोपी त लाउन्न, नराम्रो रे बाबु।
ए हजुर।
यी यो कम्मलहरू पनि त्यो बहिनीहरूले ल्याएर ओढाइदिनु भएको हो बाबु।
दर्शकहरू, म तपाईँलाई देखाउन चाहन्छु,
ल यी यिनीहरूको शरीर
उहाँहरू वर्षौँदेखि यो हालतमा हुनुहुन्छ। ए हाइनेकहरू पनि अस्ति ल्याइदिनु भएको रहेछ।
अस्ति ल्याइदिनु भएको, मोजा ल्याइदिनु भएको। हामी त बहिनीले ल्याएको टोपी त लाउन्न अब त कि।
दाइ बोल्न सक्नुहुन्छ?
बोल्छौ भाइ भनिदेऊ न,
बोल्न सक्नुहुन्छ?
ओ भाइ भनिदेऊ त,
भाइ भन्नु त।
भाइ भनिदेऊ। ए यसले त भन्नु ल बाबु, तैँले नि भन् त बाबु, भाइ भनिदेऊ त।
उहाँले भाइ भन्नु त।
ऊ त्यो त्यत्तिकै हो बाबु,
भाइ, ए मुखले चाहिँ भाइ भन्नुहुँदो रहेछ है।
त्यति हो बाबु।
ए हुन्छ।
यिनीहरू ढाक्दिने बाबु। बुढाले बुढाको पछाडि चुरोट लुकेर खाने पर्ने भयो, सीताको आमा के गरेर खान्थ्यो होला भन्छन् है। म त बुढाको मुजेल गर्न परे त बुढाले जति पिटे पनि बरु सानी चुरोट त नछोड्ने भन्छु के बाबु। मेरो आफ्नो मनको यो जब चुरोट छोड्न मैले सक्छु नि बाबु, सक्दिनँ र। अब यस्तो दाईहरूको पीडा बोकेर बसेको छु कि बाबु, पीडा बोकेर बसेपछि त दुःख केले भुलाम त नि बाबु, त्यही चुरोटले हो नि त आमाले भुल्ने होइन र।
आमा, तपाईँसँग अलिकति म गहन भएर कुरा गरेँ। जसरी हामी जस्ता अपाङ्ग नभएर सपाङ्ग छोराहरू भइदिएको भए अहिले फलानाको जस्तो मेरो छोराहरू हुन्थे, अहिले मलाई के आइपर्यो भनेर तपाईँ एक्लै कति बेला धेरै पीडा हुन्छ, कति बेला अरूतिर हेरेर मन दुख्छ कि के हुन्छ? आज हामी त्यो सम्हाल्नै गाह्रो भइरहेको छ।
मैले बाबु म त अब मेरो छोराहरूको दुवाली विदेश गएर ल्याएको नि त, त्यो अघि यता चामल बोकेर आएँ नि, त्यसको दाइ मेरो ठुलो दाइको दुवाली छ क्या बाबु, त्यो विदेश जान्छ है बाबु। त्यसले मलाई आमा जस्तो सोचेर मलाई त्यो दमाई हो क्या बाबु त्यो बाबु। अनि मलाई यो दाईहरूलाई गाह्रो हुन्छ हाजीलाई भनेर बाबु मलाई विदेशबाट त्यसले लाइट नै पठाइदिएछ बाबु, यिनीहरूलाई बत्ती नआउँदाखेरि बाल भनेर है त्यसले। अनि फेरि मलाई ट्याम ट्याममा लुङ्गीहरू नि पठाउँछ क्या बाबु। हाजीको छोराहरू यसरी दाईहरू मजा हिँड्थ्यो भने त हाजीले मैले झैँ लाउँथ्यो होला, मेरो आमालाई मैले कस्तो सुन लगाइदिएछु, हाजीलाई नि दाई भाइले लगाइदिन्थे नि भन्ने बोली आउँदो नि बाबु त्यसलाई।
मलाई त्यसले यस्तो सोध्छ नि बाबु, मन त हुन्छ नि बाबु। अब बाटोमा हिँड्दा त्यही भएर हाम्रो बुढाले मलाई रुन पर्यो भने एक्लै बसेर रोइ, अर्काको मुङ्जेल नरोइ, कोहीले त बल्ल खाइस् भन्ने मान्छे हुन्छ बाबु, हुन्न नि त, हुन्छन् नि। अनि रुन पर्यो भने एक्लै बसेर रोइ। अब अर्का मान्छेको अगाडि त बाबु मनमा जस्तै पीडा भए नि हाँस्नु पर्यो, बोल्नु पर्यो, परेन र? पिर भए नि नभजाइ गरेर हिँड्न पर्ने रहेछ कि बाबु, त्यस्तो लाग्छ क्या म त आजकल त। म घुम्नु त बुवा बा त कहाँ घुमेछन् र बाबु, यो दाईहरूको लागि भन्यो भने त म त कहाँ पुगेँ कहाँ पुगिनँ बाबु। उहाँ यस्तो जेठ मासा हामी यस्तो दुःख पाउने मान्छे, आमाले पहिला एक भारी दाउरा, यहाँको दाउरा बाबु काङखोला भन्ने त आज देख्नुभयो नि, यहाँको मान्छेले एक भारी दाउरा काङखोलामा बेचेर 4 माना चामल झोलामा बोकेर ल्याएर नि पालेको छोरछोरी हो नि बाबु। यो दाईहरू दिदीहरूलाई पालिनँ र मैले। अब अहिले त आमा नि बुढी भयो बाबु, अब नसक्ने उमेर आयो बाबु। हामीले यति दाउरा बोकेको ठाउँ हो बाबु, यताबाट जाँदा दाउराको भारी, उताबाट आउँदा अर्काको भारी बोक्ने बाबु। जेलामा क्या, जेलामा दिन्थ्यो बाबु 30-35 रुपियाँ दिए नि यिनै छोरछोरीले खालान् भन्ने लोभ होइन त, सकेर आएको हो र बाबु। 50 किलो चामल नि बोकेको ज्यान नि यही हो बाबु। अहिले एउटा गाउरी बोक्न सक्दिनँ बाबु, आमाको यस्तो अवस्था नि आउँदो रहेछ। यो दाईहरूलाई उचाल्ने नि गाह्रो हुने बेला नि आयो बाबु। अब अहिले त दाउरा बेचौँ बाबु, दाउरा बोकेर हिँड्न सक्दिनँ आमा, के उपाय गर्ने त नि भने त्यही बाख्रा चराएँ, अब त्यही नुन तेल खाने बाटो गर्ने भनेर बाख्रा चराएको बाबु आमाले।